भाइटिका सकिएसँगै गाउँदेखि सहरसम्म अहिले देउसी भैलोको रौनक छ। बालबालिकादेखि तन्नेरी युवा समूह र क्लब बनाएर घर घरमा तथा चोक चोकमा देउसी भैलो खेलिँदैछ। परम्परागत रूपमा बलिराजा र दिदीबहिनीको टीकाको महत्व जनाउँदै भैली भट्टाइन्थ्यो। अहिले यो चलन हराउँदै गएको छ। यद्यपि कतिपय ठाउँमा परम्परागत रूपमा देउसी भैली भट्टाउँदै देउसी भैलो खेलिएको छ। परम्परागत पोसाकमा सजिएका युवा युवतीहरूले सोरठी र मारुनीको तालमा देउसी भैलो खेल्दै र सांस्कृतिक कार्यक्रम देखाइरहेका छन्। यस्ता देउसी भैलीमा दर्शकहरूको पनि राम्रो उपस्थिति रहेको छ। तर आधुनिकताका कारण बढ्दो विकासले पछिल्लो समय देउसी भैलो पनि प्रभावित बनेको छ। बुटवल लगायत देशभरमा आधुनिकताको नाममा हिन्दी र अङ्ग्रेजी गीतमा डिस्को नाच्दै देउसी भैली खेल्ने जमात पनि बढेको छ। यस्तोमा संस्कृति र परम्परा जोगाउँदै देउसी भैली खेल्ने प्रेरणा दिन अगुवाहरूले नयाँ पुस्तालाई सिकाउन र सम्झाउन जरुरी रहेको संस्कृति विज्ञहरूको भनाइ छ।